मैले हर्क साम्पाङ चाहिँ यो अब हाम्रो नेपालको सबै नगरपालिकाको मेयरभन्दा छुट्टै देखेको छु।
छुट्टै के के कुरा?
हजुर, किन भन्दाखेरि अब फर्स्ट त अरू अरू मेयर सुट लाएर गाडीमा हिँडेर होइन जनताहरू बोल्दाखेरि मैले देखेको, बोल्दाखेरि पनि बोल्ने कि नबोल्ने जस्तो हुने।
हजुर।
यहाँको मेयर मैले अब पहिला पनि मैले भेटेको छु, चुनावमा चाहिँ हाम्रोमा आउनुभएको थियो, त्यो बेला नै मैले भेटेको थियो। त्यो बेला नै हामी जनताहरूले जे भने पनि अब फोटो खिच्ने जे होस् सब जनताहरू साथी नै जस्तो लाग्छ उहाँहरू आउँदाखेरि चाहिँ सबै मान्छेहरू हर्क साम्पाङ आउनुभएको हो कि भन्छ, हो भन्दाखेरि हामी पनि आउनुपर्छ, फोटो खिच्ने यसो उसो गर्दाखेरि जति पनि मान्छेहरू उहाँ 3-4 दिन बस्नुभयो हाम्रोमा, मान्छेहरू आउँछ, फोटो खिच्छ, कुरा गर्छ, सबै आफ्नो साथी जस्तो हुन्छ होइन।
हजुर।
प्लस अनि त्यो बेला नै मैले बुझेको कि अर्कै छुट्टै अब मेयर भनेको यस्तै हुनुपर्छ। उहाँ त हाम्रो मतबाट जितेको मान्छे हो नि, हामीले मत नदिएको भए त उहाँ त जित्नुहुन्न होइन। त्यही भएको कारणले हुनुपर्ने मान्छे त्यही हो, त्यस्तै हो हाम्रो नेताहरू भनेको त्यस्तै हुनुपर्ने हो। तर हाम्रो नेपालको कन्टेक्समा चाहिँ मैले त्यस्ता नेताहरू देखेको छैन। अनि किर्तिपुरमा देखेपछि प्लस अनि यहाँ आउँदाखेरि यो श्रममा आउँदाखेरि मैले झन् धेरै फरक देखेको। हाफ कटु लाएर यहाँ त्यो बाँधेर होइन, माइकिङ बोकेर तपाईँको काम गरेको गरे गरे म त गर्नै सक्दिनँ, उकालो चढ्दा नै मलाई त थाकिसक्यो। उहाँहरू काम गऱ्यो तपाईँको 1-2 घन्टा गर्ने होइन नि श्रमदान होइन। तपाईँको हामी त 6:30 बजे नै निस्केको, 7 बजे त्यहाँबाट सब भेला भएर हिँडेर त्यहाँ 9 बजे त्यहाँ सबै कुरा गरेर ब्रिफिङ उहाँ गर्नुभयो, यसो यसो गर्नुपर्छ माथि पुग्दाखेरि भन्ने चाहिँ उहाँको ब्रिफिङ सकिएर खाजा हामी दही र चिउरा खाजा खाएर माथि हिँडेको 9 बजे उकालो चढेको, काम गर्दा गर्दै त्यहाँबाट हामी 5 बजे मात्र तल निस्केको।
उकालो चढ्नुभयो तल एकैचोटि?
बिहान एकैचोटि बिहानको खाना चाहिँ हामीले 5:15 बजे खाएको हिजो चाहिँ।
5:15 बजे।
अनि मैले यसो गर्दाखेरि म श्रमदाताहरूलाई म भित्रै मनदेखि नमन छु, किन भन्दाखेरि उहाँहरूको मेहनतीले श्रमदानले चाहिँ यो धरानवासीले पानी खानु पाउनु भनेको त ठुलो कुरा होइन नि। यत्तिका दुःख गरेर होइन, मैले सामाजिक सञ्जालमा देखेँ, काम गरेको देखेँ, मलाई त्यति ऊ छैन, काम गर्यो जसले पनि गर्नु भन्ने चाहिँ धारणा थियो, मेरो सोच थियो, तर छैन रहेछ।
तर त्यति सजिलो छैन रहेछ।
म गएको त यति मलाई त उकालो चढेदेखि नै गाह्रो भएको के काम गर्नु त कहाँ कामै गर्ने छ। उहाँहरू यति मेहनतले अब आफ्नो होइन, मैले भने नि आफ्नो इच्छा खुसी भएपछि हामीले जे पनि गर्न सकिन्छ।
ल है, ए है,
धन्यवाद हजुरलाई।
सकियो? नमस्ते।
नमस्ते।
हजुरले झाडु लिएर मजाले नाच्दै हुनुहुन्छ टिकटक, पक्कै पनि हाम्रो धरानको होइन जस्तो मलाई लागिरहेछ, पक्कै पनि अन्य ठाउँबाट आउनुभएको होला है दुईजना।
होइन, हजुर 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 नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई। हजुर कसो भन?
राजमान महर्जन।
हजुर हजुर, पक्कै पनि हामी एउटा सुपरिचित नाम हो है।
होइन, म चाहिँ खपरे, उहाँ दाइ चाहिँ इन्टरभ्यू भइरहेछ।
अच्छा हजुर हजुर, ए एकदमै नमस्कार।
ए।
नमस्ते नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम सुशीला महर्जन, मेरो जन्म किर्तिपुर, घर म विश्व भन्छ।
सुशीला।
किन भन्दाखेरि म विश्व सरसफाइ अभियन्ता, आजबाट 18 वर्ष निरन्तर आफ्नै इच्छा खुसीले सफा गर्दै आएको छु।
हजुर हजुर हजुर।
अनि यो चाहिँ हामी धरान चाहिँ आजबाट हामी 7-8 पटकमा यो धरानमा आएको हामी।
हजुर हजुर। अनि धरान कस्तो लाग्यो त यहाँहरूलाई?
तपाईँको आज त म धरानदेखि एकदम खुसी छु। यो हामी यो अब पहिलाभन्दा होइन, पहिला हामी सरसफाइको लागि मात्रै जहिले नै आउने हो, अहिले पनि सरसफाइको लागि नै आएको हो।
हजुर।
तर पहिला चाहिँ यस्तो पार्कहरू थिएन होइन, अहिले चाहिँ यो पार्क थियो। अनि कस्तो भन्दाखेरि यो पालि आएको मेन कारण चाहिँ भोलि चाहिँ सोमबार चाहिँ हाम्रो त्यो राजीव हलवाई भन्ने चाहिँ यहाँको चाहिँ एक सेवक अभियान चलाइराख्नु भएको छ, उहाँले बोलाउनु भएको थियो भोलिको कार्यक्रमको लागि।
सेवक अभियान। हजुर हजुर हजुर
उहाँको चाहिँ 250औँ हप्ताको भोलिको कार्यक्रम हुन्छ, त्यसको लागि आएको।
हजुर।
अनि अब यहाँ आउनु अब आउनै पर्छ भन्ने चाहिँ हिसाबले चाहिँ अब श्रमदानमा पनि हामी सहभागी भएर जाउँ भन्ने चाहिँ भएर चाहिँ अस्ति शुक्रबार यता 4 बजे हामी यहाँ पुगेको, 4:30 बजे।
हजुर, हिजो श्रमदानमा पनि जानुभएको थियो। हजुर
अनि हिजो चाहिँ दिनभरि श्रमदान गरेर आएको होइन, अनि त्यहीँ बित्यो एक दिन होइन।
हजुर
आज चाहिँ हामी भानुचोक सफा गरेर खाना खाएर अब यो पार्क यसरी घुम्नुपर्छ भन्ने चाहिँ हिसाबले चाहिँ यो पार्क यसरी घुम्न आएको त मलाई एकदम मजा लागेर नाचेको।
हजुर। राम्रो लाग्यो है।
हजुर,
अब किर्तिपुरबाट चाहिँ कतिजनाको टोली आउनु भएको छ?
हामी 4 जना आएको यसपालि।
चारजना। को को भनिदिनुहोस् नाम पनि।
हाम्रो नेवा लहना विश्व सरसफाइ अभियन्ता राजमान मानव, अनि उहाँ पनि अभियन्ताहरू नै हो राजमान महर्जन, अनि अर्को चाहिँ दिलीप महर्जन, अनि म चाहिँ सुशीला महर्जन।
हजुर हजुर हजुर।
हामी चारजना।
ए, 4 जना आउनुभएको छ सरसफाइ अभियन्ता।
हजुर,
अब किर्तिपुरको सबलमा र किर्तिपुर र धरानमा चाहिँ सरसफाइको अवस्था कस्तो पाउनु भएको छ?
कस्तो भन्दाखेरि अब सरसफाइ त हामी नेपाल अधिराज्यभरि नै त्यस्तै हो होइन। अब जहाँ जसले जति फोहोर फाले पनि कसैले केही मतलब छैन होइन। अब यो हामी निरन्तर सफा गर्दाखेरि 18औं वर्ष पुग्दाखेरि चाहिँ तपाईँको किर्तिपुर पनि पहिलाभन्दा एकदम सफा, सबैले भन्छ किर्तिपुर चेन्ज भइसक्यो भन्ने हुन्छ। इभन तपाईँको किर्तिपुर अब हुन त हामी विश्व सरसफाइ हो, जहाँ फोहोर छ त्यहाँ सफा गर्दै हिँड्ने हो निरन्तर। तर पनि अब किर्तिपुर एरिया हामी बस्ने टोल चाहिँ एउटा स्वर्ग जस्तै छ त्यो भन्दा नि होइन। अब हुन त हामी किर्तिपुर सुन्दर किर्तिपुर बनाउने भन्ने चाहिँ हामी अभियानमै लागेको हो पहिलादेखि नै होइन। हुन त विश्व सरसफाइ अभियान प्लस अनि सुन्दर किर्तिपुर पनि बनाउने भन्ने चाहिँ हाम्रो सोचले चाहिँ हामी बनाएको पनि हो, तर राम्रो पनि छ। तर धरानमा पहिलो पहिला अब योबाट 6, 7, 8 पटक भइसक्यो। पहिलो पहिलो आउँदाखेरि चाहिँ धरान पनि अब अरूको तुलनामा चाहिँ मेची महाकालीको उसमा चाहिँ तपाईँको सफाइ छ धरान होइन। तपाईँको यहाँको अब के भन्ने अब सफाइ छ यहाँको अब। अनि अब त्यो भन्दा नि अहिले यसपटक आउँदा पहिला चाहिँ सफा त सफा छ, तर भानुचोकमा एकदम फोहोर होइन। हामीले सफा गर्छु, सफा गर्ने बित्तिकै बदाम खानेहरू आउँछ, सुन्तला खानेहरू आउँछ, अनि त्यहाँ आएर सबले फोहोर गर्छ। त्यसरी नगर्नुहोस् भन्दाखेरि उहाँहरू मान्नुहुन्न कि। अनि त्यो भएर अनि हामी सोध्छु कि अरू अरू ठाउँमा चाहिँ धरान सफा छ भित्रभित्र होइन, तपाईँको मेन चोक चाहिँ यो मान्छेले गर्दाखेरि फोहोर छ भन्ने चाहिँ धारणा छ। अब यसपालि आउँदाखेरि चाहिँ एकदम भानुचोक पनि सफा छ, हिजो देख्दाखेरि एकदम खुसी लागेको।
सफा छ। ए, कति वर्षपछि आउनुभयो यहाँ?
2 वर्षपछि आएको, यो लास्ट आएको चाहिँ 2 वर्ष अगाडि, त्यो बेला चाहिँ धरान एकदम अहिले चाहिँ एकदम हुन त पहिला नै सफा छ, तपाईँको भानुचोक एउटा मात्रै फोहोर भएको।
2 वर्षपछि आउँदा। ए, 2 वर्षपछि आउँदाखेरि धरान धेरै नै सफा भएको?
यसपालि भानुचोक यसो आज भानुचोकमा सफा गरेको धेरै फोहोर नै आएको छैन।
ए,
हुन त हुन्छ फोहोर फोहोरै अब हुन्छ, तर पहिला जस्तो फोहोर चाहिँ छैन त्यहाँ चाहिँ।
अब यहाँ जुन सरसफाइ अभियन्ताले खासमा सरसफाइ गर्दै हिँड्ने हो कि चेतना पनि दिने हो?
हामी चेतना भन्दाखेरि पनि अब बानी बसाल्नुपर्छ मान्छेहरूलाई। चेतना त हुन्छ सबैसँग, तर बानी नभएर मात्रै हो। हामीले खायो त्यही फ्यात्त फ्याँक्यो होइन, त्यस्तै हो। अब यो कस्तो भन्दाखेरि चेतनामूलक पनि भन्नु पर्यो। हामी सबै ठाउँमा सफा गर्न जान्छौँ, अरूले देख्छ हेर्छ, उहाँहरूले गरे जस्तै हामीले पनि गर्नुपर्छ भन्ने धारणा होस् भन्ने चाहिँ हामी हिँडेको हो। त्यसरी लक्ष्य त्यस्तो हो, लक्ष्य त्यस्तो।
लक्ष्य चाहिँ त्यो हो।
अब मैले सफा गरेर सफा हुने होइन, हजुरहरूले फोहोर नगरेको खण्डमा मात्र यो समाज सफा हुन्छ। किन भन्दा मैले भने नि, मैले यहाँ 1 घन्टा दिनभरि सफा गरेँ, भोलि उहाँले सफा गरेकै बेला चाहिँ उहाँले फोहोर फाल्यो भने त फोहोरै भयो होइन। त्यही भएको कारणले हजुरहरू सबैले होइन एकचोटि अब समाजमा फोहोर नगरौँ, निश्चित ठाउँमा राख्ने गर्नुहोस् भन्ने चाहिँ मेरो चाहिँ
चेतना सँगसँगै बानीको विकास चाहियो।
होस् चाहियो छ।
चेतना सबैमा छ, फोहोर फाल्नु हुँदैन भन्ने कुरा, तर बानी चाहिँ नभएर बानीको विकासको लागि चाहिँ यहाँ लागि परिरहनु भएको छ।
फोहोर फाल्नु छ तर बानी छैन, बानी नभएर बानी। हजुर
अब 2 वर्षपछि धरानमा आउनुभएको छ, पक्कै पनि सामाजिक, आर्थिक र राजनीतिकले पनि यो कुराहरू प्रभाव पार्ने हुन्छ तपाईँको जुन अभियानमा। सामाजिक रूपले, आर्थिक रूपले र राजनीतिक रूपले चाहिँ के के फरक पाउनु भएको छ 2 वर्षपछि धरानमा?
ए हजुर, यो कस्तो भन्दाखेरि होइन, अब राजनीतिक त मलाई थाहा छैन, म राजनीतिकमा गएकै छैन होइन। अब सामाजिकमा चाहिँ तपाईँको सबलाई मनपर्ने हो यो होइन, समाजमा होइन, सामाजिक मान्छेहरूमा अब सफा भनेको चाहिन्छ, त्यस्तो हो होइन।
सामाजिक
आर्थिक रूपमा चाहिँ हामी आफ्नै इच्छा खुसीले हो होइन, कसैले यो गर भनेर गरेको होइन कि होइन। अब कस्तो भन्दाखेरि अब मैले सफा गर्दाखेरि यो समाज सफा हुन्छ भन्ने चाहिँ इच्छा हो। जे हो भने चाहिँ जे होस् मन भयो भने हामी धन चाहिँ चाहिँदैन जस्तो लाग्छ। जे होस् कस्तो भन्दाखेरि मन भयो भने आफ्नो इच्छा खुसी भयो भने जहाँबाट पनि टर्छ। अब कस्तो भन्दाखेरि अरू पनि अब हुन त हामी आफै म्यानेज भएर आउने हो, अरूको आश लिएर घरबाट निस्क्यो भने त अरूले 2 रुपियाँ हामीले माग्दाखेरि नदिएर हामी भोगिबस्नु त मिल्दैन होइन। त्यही भएको कारण आर्थिक रूपमा हामी सबल भएरै हामी आफ्नै उसमा म्यानेज भएर आउने हो। तर समाजमा काम गर्दाखेरि चाहिँ मान्छेहरूको समाजले के भन्छ भन्दाखेरि पहिला बुझ्छ यो कहाँबाट हो कस्तो हो भन्छ, भन्नुहुन्छ उहाँहरूलाई। हामी यस्तो यस्तो हामी इच्छा खुसीले आएको हो, हामी कसैले गर भनेर गरेको भने हामीले सफा गर्नुपर्छ, हामीले सफा गरेको देख्यो भने, हामीले सफा गऱ्यो भने समाज सफा हुन्छ भन्ने धारणाले हामी निस्केको हो। कसैले गर भनेर गरेको भन्दाखेरि मान्छेहरूको भावनामा जान्छ कि, भावना जाँदाखेरि उहाँहरूले मैले हजुरहरूलाई के अरे अब पैसा दिने भन्छ, खानेकुरा दिने, अनि हामीले पैसा चाहिँ को लागि हामी आएको होइन, पैसा चाहिँ हामीलाई पर्दैन, समाज परिवर्तन हो।
समाज परिवर्तन गर्नका लागि।
तर हजुरहरूको इच्छा भावनाले दिनुभएको पानी जुस जे होस् हजुरकोहरूको भावनाले दिनुभएको हामी सब लिन्छौँ भन्ने चाहिँ धारणाले अब समाज अब हुन्छ नि मान्छेहरूको मनमा भएको कोही कोहीलाई हुँदैन, कोही कोहीलाई एकदम चासो हुन्छ यो बारे हाम्रो बारेमा।
त्यो चाहिँ हो,
हामी देख्दाखेरि हामी फेरि 1-2 घन्टा सफा गर्ने भए दिनभरि बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म सफा गर्छौँ होइन। त्यही कारणले अब देख्छ मान्छेहरू ओहोर दोहोर गएको हुन्छ, हामी त्यही बाटोमा सफा गरिरहेको हुन्छ। फेरि सफा पनि तपाईँको कोठाभन्दा पनि हामी राम्रोसँग सफा गर्ने भएको कारणले अनि मान्छेहरू खुसी भएर चाहिँ कसैले भावनाले दिएको चाहिँ स्वीकार छु, अरू चाहिँ हामी सब आफै म्यानेज गरेर
आफै भन्नुहुन्छ है। अब सबैको चासोको विषय भनेको चाहिँ स्वतन्त्र मेयर हर्क साम्पाङ जो चाहिँ धरानमा, अब यहाँको चाहिँ हर्क साम्पाङ कस्तो लाग्छ त यहाँलाई?
ए हजुर, मैले हर्क साम्पाङ चाहिँ यो अब हाम्रो नेपालको सबै नगरपालिकाको मेयरभन्दा छुट्टै देखेको छ हजुर।
छुट्टै के के कुरा?
किन भन्दाखेरि अब फर्स्ट त अरू अरू मेयर सुट लाएर गाडीमा हिँडेर होइन जनताहरू बोल्दाखेरि मैले देखेको, बोल्दाखेरि पनि बोल्ने कि नबोल्ने जस्तो हुने।
हजुर
यहाँको मेयर मैले अब पहिला पनि मैले भेटेको छु, चुनावमा चाहिँ हाम्रोमा आउनुभएको थियो, त्यो बेला नै मैले भेटेको थियो। त्यो बेला नै हामी जनताहरूले जे भने पनि अब फोटो खिच्ने जे होस् सब जनताहरू साथी नै जस्तो लाग्छ उहाँहरू आउँदाखेरि चाहिँ सबै मान्छेहरू हर्क साम्पाङ आउनुभएको हो कि भन्छ, हो भन्दाखेरि हामी पनि आउनुपर्छ, फोटो खिच्ने यसो उसो गर्दाखेरि जति पनि मान्छेहरू उहाँ 3-4 दिन बस्नुभयो हाम्रोमा, मान्छेहरू आउँछ, फोटो खिच्छ, कुरा गर्छ, सबै आफ्नो साथी जस्तो हुन्छ होइन।
हजुर
प्लस अनि त्यो बेला नै मैले बुझेको कि अर्कै छुट्टै अब मेयर भनेको यस्तै हुनुपर्छ। उहाँ त हाम्रो मतबाट जितेको मान्छे हो नि, हामीले मत नदिएको भए त उहाँ त जित्नुहुन्न होइन। त्यही भएको कारणले हुनुपर्ने मान्छे त्यही हो, त्यस्तै हो हाम्रो नेताहरू भनेको त्यस्तै हुनुपर्ने हो। तर हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ मैले त्यस्ता नेताहरू देखेको छैन। अनि किर्तिपुरमा देखेपछि प्लस अनि यहाँ आउँदाखेरि यो श्रममा आउँदाखेरि मैले झन् धेरै फरक देखेको। हाफ कटु लाएर यहाँ त्यो बाँधेर होइन, माइकिङ बोकेर तपाईँको काम गरेको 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 म त गर्नै सक्दिनँ, उकालो चढ्दा नै मलाई त थाकिसक्यो। उहाँहरू काम गऱ्यो तपाईँको 1-2 घन्टा गर्ने होइन नि श्रमदान होइन तपाईँको। हामी त 6:30 बजे नै निस्केको, 7 बजे त्यहाँबाट सब भेला भएर हिँडेर त्यहाँ 9 बजे त्यहाँ सबै कुरा गरेर ब्रिफिङ उहाँ गर्नुभयो, यसो यसो गर्नुपर्छ माथि पुग्दाखेरि भन्ने चाहिँ उहाँको ब्रिफिङ सकिएर खाजा हामी दही र चिउरा खाजा खाएर माथि हिँडेको 9 बजे उकालो चढेको, काम गर्दा गर्दै त्यहाँबाट हामी 5 बजे मात्र तल निस्केको।
उकालो चढ्नुभयो तल एकैचोटि?
बिहान एकैचोटि बिहानको खाना चाहिँ हामीले 5:15 बजे खाएको हिजो चाहिँ।
5:15 बजे।
अनि मैले यसो गर्दाखेरि म श्रमदाताहरूलाई म भित्रै मनदेखि नमन छु, किन भन्दाखेरि उहाँहरूको मेहनतीले श्रमदानले चाहिँ यो धरानवासीले पानी खानु पाउनु भनेको त ठुलो कुरा होइन नि। यत्तिका दुःख गरेर होइन, मैले सामाजिक सञ्जालमा देखेँ, काम गरेको देखेँ, मलाई त्यति ऊ छैन, काम गर्यो जसले पनि गर्दैछ भन्ने चाहिँ धारणा थियो मेरो, सोच थियो, तर छैन रहेछ।
तर त्यति सजिलो छैन रहेछ।
म गएको त यति मलाई त उकालो चढेदेखि नै गाह्रो भएको के काम गर्नु त कहाँ कामै गर्ने छ। उहाँहरू यति मेहनतले अब आफ्नो होइन, मैले भने नि आफ्नो इच्छा खुसी भएपछि हामीले जे पनि गर्न सकिन्छ।
हो, सकिने रहेछ।
हजुर, सकिन्छ।
हस्, धन्यवाद यहाँलाई।